रौनक मरेको दिन। शब्द सुविसुधा आचार्य, स्वर रमाइलो सुभाष। दाई, मान्छे पनि बेच्न राखेको हो सडकमा, कति हो नि मूल्य चाहिँ? हरेक दिन 8-10 सम्मबाट हुत्तिने व्यङ्गको तीखो भालाले सिधै मुटुमा घोच्दा आछु आछु हुन्छु म। सायद किनिन बेचिन लायक योग्य थियो भने मेरो छोरोमाथि सोधिन्न थियो होला यो प्रश्न। कुनै कुनै समय त रिसको पारो दिमागी स्केलमा ह्वात्तै बढेर नियन्त्रण बाहिरकै फरेनहाइटमै पुग्दो रहेछ क्यार। झम्टने झम्टने अवस्थामा नजर चुलेसीको धार बनाएर रोपिदिन्छु उनीहरूमाथि। तब टाउको कन्याउँदै, कपाल मुसार्दै, नाक खुम्च्याउँदै ओझेल पर्थे पातकी मोराहरू मेरो नजरबाट। जिन्दगी चलाउने बहानामा सबै प्रकारका व्यक्ति सामु हुनुपर्ने साक्षात्कार, गरिनुपर्ने सम्झौता अनि हिँड्नुपर्ने समयका विषाक्त विकिरणले बेला बेला स्पर्श गर्थ्यो, चुम्थ्यो र उकल्थ्यो मलाई। विगतका महाप्रलयबाट सुरक्षित रहन, बच्न वर्तमानका मिलहरूमा पटक पटक पिसिन्थे म। दुखाइको प्रवाह नगरी बाध्यता र व्यवस्थाको सोलीबाट समस्याको ओइरोमै मिसिएर मिलको दुई पाङ्रा बीच घोटिँदै, ठोक्किँदै, चेपिँदै अन्तत्व निस्कन्थे बाहिर व्यवहारिकतामा पाकेको पिठो बनेर। काठमाडौँको मुटु न्यू रोड, जहाँ असीम मान्छेहरूको चहल पहल आवत जावत हुने स्थान। सेकेन्ड सेकेन्ड मान्छेको पैतालाको धुलो र गाडीको पाङ्राले लतारेको डोप चाटेर पनि मुसुक्क हाँस्थ्यो सडक, खुल्ला छाती सूर्यको तप्किदो रापमा सुकाएर। गेटमै ठेसिएर एकापट्टि बिक्रीको सामान, अर्कोपट्टि छोरो पसारो पारेर बस्दै म। रेडियो, क्यालकुलेटर, घडी यिनै बेचेर आएको पैसा थियो मेरो जिउने मेसो, आयस्रोतको मुहान वा मेरो परिवारको प्राण धान्ने सञ्जीवनी। ची ची गरेर छोरो रुन्थ्यो एकातिर, वल्टाई पल्टाई हेरेर ब्यागमा कोचिसकेको सामान पनि फिर्ता आउँथ्यो अर्कोतिर। उसो त प्लास्टिकको थैलोमा पोको पारेर छोराको सुरुवाल र कट्टुले थिचथाच पारी थन्क्याएको पैसा पनि झिकेर दिनु पर्थ्यो लोदर लागेको समय। छोराले आची गरेको सुरुवाल फेर्न लाग्दा ठस्स गन्ध नाकैमा ठोकिँदा किलकिलैमै सास दबाउँथे। त्यही बेला सामान दौडिसकेको हुन्थ्यो राखेको स्थानबाट। सडकको पेटीमा नाङ्गै भुतुङ्गै छोरो पसारो पारेर सामानको पछाडि हाम फाल्न पनि सक्दिन थिएँ म। सन्तानको मायाले न्याकेर राख्थ्यो उसैसँग चिप्काएर। एउटा आउँथ्यो, ठिङ्ग उभिन्थ्यो, निधारमा 32 मोजा बनाउँदै निहाल्थ्यो। सामान हो कि छोरालाई कठै बरा, जन्मै यस्तै होला है यसको। प्रश्नात्मक आँखाले घुर्थ्यो मतिर। तालुबाट चाट्दै घाम पैतालामा पुगेपछि त्यही टुसुक्क बस्दै, धिक्कारोस् दैवले पनि किन जन्म दिन्छन् संकट भोगाउन। निधारको पसिना दाहिने हातले सोर्काउँदै छोरोतिर हेर्छ, थिल थिल हुन्थ्यो अर्को। सबै खाले मानिसका यी र यस्तै जिज्ञासाको जटारो थेक्दा थेक्दा विलिप्त हुन थालेको थियो मेरो शिर। कहिले कहिले त लाग्थ्यो जाऊ न सोध्न सृष्टिकर्तालाई भनिदिन्छ। मक्किएको चिलाउनको ठुटो लडे झैँ पल्टङ्ग लडेको मेरो छोरालाई देखेर दयाको मूल फुट्दो रहेछ कुनै कुनै मानव आत्माको सिमसार मर त 2-4 रुपियाँ हुत्याइ पनि हाल्दै कसै कसैले। गरिब मरु दुध किनेर उसैलाई पिलाउनुहुन्छ भने टुपु टुपु टिपेर थन्क्याउँथे। खल्तीमा म समक्ष हुत्तिन आएकी लक्ष्मीलाई। मलाई थाहा छ लक्ष्मी बिना यहाँ जीवन हल्लँदैन, चल्दैन अनि चलमलाउँदैन।
मान्छेको मन पैसाको भएछ, बैसको माया हो बैसको माया, पैसाको छेउमा बाचा कसम भुल्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव पैसा बनायो कसले, पैसा बनायो। पैसाले गर्छन् पैसाको खेती, पिरतीको मोल घट्यो। ओ पैसाले गर्छन् पैसाको खेती, पिरतीको मोल घट्यो। लैला र मजनु, मुना र मदन, कलियुगमा कथा नै रह्यो। कागजी पैसा, हो कागजी पैसा सँग मान्छेले आत्मा पनि बेच्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव पैसा बनायो कसले, पैसा बनायो। सुनकै महलमा निदाए पानी, सपना त सादा नै हो। ओ सुनकै महलमा निदाए पानी, सपना त सादा नै हो। खाली हात आयो खाली नै जान्छौ, पैसाले जल्छ र को। सुखको आसमा, हो सुखको आसमा अमूल्य माया कौडीमा बेच्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव पैसा बनायो कसले, पैसा बनायो दैव पैसा बनायो।
मेरो जीवन अभावकै सागरमा डुबिरह्यो पल पल। होस सम्हालेदेखि यावत भोगाईका खुड्किलैभरि मात्र अभावको बेल झुन्डियो कागजको सपना देखाएर। आवश्यकताका लोला बर्सन्थे तालुभरि, समाउन खोज्थ्यो फुटेर भिज्दै दिमागसम्म लफ लफ्दै। सडकमा फाटफुटे व्यापारी बन्नको पीडा हर साँझ चपाउँथे अमिलो गुन्द्रुकसँग। आकस्मिक नगरपालिकाको उठीबासबाट बच्न सामानै छोडेर छोरो काखी च्यापी भागेको छु लगाएको पाइन्ट चिस्याउँदै। नगरपालिकाले उठाएको सामान बुझ्न पुग्दा आधी सामान खुट्टा पलाएर लापता भइसकेको हुन्थ्यो त्यहाँबाट। छनौटा बाँकी रहेको सामानलाई पनि हर्जाना तिरेर ल्याउनु पर्ने बाध्यताको अगाडि घुँडा टेक्थे म। उसिनेको चामल किन्न जोगाएको पैसा सुम्पन्थे उनीहरूलाई खल्ती टकटक्याएर। यसरी पेटलाई एसिडिटीको जिम्मा लगाउँदै आफ्नै सामान आफैले किनेको पीडाले भूकम्प गए झैँ हल्लिन्थ्यो मुटु बेला बखत। घर गृहस्थीको च्यादर आफैले सम्हाल्नुपर्ने व्यवस्था पसारो पर्छ मेरै अगाडि। थकाई भोकले हिरिक्क भएर घर भित्रिँदा पनि बत्ती झुल्केको हुँदैन साँझमा। नाम मात्रको श्रीमती 24 घण्टा लमतन्न पर्छ ओछ्यानमा। आफ्नो त खप्पर नै खोटो। पिठ्यूबाट माइलो छोरालाई ओह्रालेर पसारो पार्छु एक कुनामा। पैठो जोरी खेल्न त छँदैछ स्टोभसँग। निलोको साटो रातो ज्वाला निस्किन्छ बर्र फुटेको स्टोभबाट। त्यही रातो ज्वालामा झिल्सिन्छ थकान, आलस्य, दिगदारी। बाउ मलाई चिज बल, मुख फुलाउँदै अगाडि टुप्लिकिन्छ माइलो छोरो।
उसको छोटा हातले घाँटीमा चपक्क अठ्याउँछ मेरो। मलाई लाग्छ यो पनि पासो छ पारिवारिक जन्जालको। स्टोभलाई दम दिन छाडेर सामानको कुम्लो खोतल्छु। हात लाग्छ सानो चिजबलको प्याकेट। छोराको हातमा थमाइदिएर पन्छाउँछु ओछ्यानतिर। दम नपाएर पिलपिल हुन्छ स्टोभ। आफूभित्रको रिस, असन्तुष्टि, छटपटी सबै खन्याएर जोडले दम दिन्छु स्टोभलाई। ह्वार्र गर्दै बल्छ मलाई शान्त रहने इसारामा स्टोभ। 1.5 महिने कान्छो छोरालाई च्यापेर सुतेकी श्रीमती उठ्छे, आङ तान्छे, लामो हाई काट्छे र मलाई निहाल्छे एकपटक। के ल्यायो तरकारी? स्टोभ वरपर छरिएका भाँडाकुँडामा नजर चोपल्दै सोध्छे। के ल्याउनु र? सामान बिक्री भए पो। फेरि यो रौनक दाँत दुखेछ क्यार, दिनभरि रोई बस्न टिक्न दिएन। कुच्चेर बिट बटारिएको डेक्चीमा चामलको पानी अड्कल्दै बोल्छु म। उसो भए तरकारी नै ल्याएनौ त? अलिकति खिस्रिक्क पर्छ श्रीमती। तरकारी? म जुरुक्क उठ्छु खाटमुनिबाट कालो प्लास्टिकको पोको निकाल्दै। ल हेर, यहाँ घ्याम्पाको माछा छँदैछ, के को तरकारीको पिर? अलिकति निकालेर राख्छु कचौरामा। ऊ फरक्क मुन्टो फर्काउँछे अनि दुध चुसाउन थाल्छे छोरालाई। बुझेको छु उसको सोधाइको मतलब, आशय पनि। ऊ चाहन्छ मैले प्रत्येक साँझ घर फर्कँदा मासु लिएर आओस्। यो कहाँ सम्भव छ र? आजैको चिन्तामा डुबेकी उसलाई भोलिको बारेमा वास्तै छैन, न त चासो नै। उसलाई देखेर यस्तो लाग्छ भोलि भनेकै आज हो अनि आज भनेकै हिजो। भोलि त आउँदै आउँदैन जीवनको खोड्किलाहरूमा। डिप्चेमा भात छड्कन थाल्छ गुजुगुजु गर्दै। म भने कचौराको गुन्द्रुकलाई चुमुटी साना छोटा बनाउन लाग्दा महसुस हुन्छ ऊ भित्तापट्टि फर्केर सुकसुकाउँदैछ। कति सजिलो छ स्वास्नी मान्छेलाई, आफूले भनेको जस्तो नभए रोइदियो, रिसाइदियो, मुख फुलाइदियो, बस। ओइ, किन के भएर रोएकी? निमोठेको गुन्द्रुकमा पानी खन्याउँछु, माडमुड पार्छु र अलिकति पर धकेल्छु कचौरालाई। ऊ केही बोल्दिन, मात्र सुकसुक बाहेक। कहिलेकाहीँ त लाग्छ यो आइमाईको जातबाट टाढै बस्न पाएको भए। पारिवारिक घट्टोले मकै पिस्दा झैँ पिसिँदैन थियो होला मलाई। राँडै बस्यो, फाँडै खायो। फेरि अलिकति विगतको याद हुलुक्क उम्लन्छ स्मरणमा। यही स्वास्नी मान्छेको साथकै लागि त म हिरिक्कै भएको। पहिलो श्रीमती अरूसँगै प्रेम गर्दिरहेछ। मसँग बिहे भए पनि खुसी हुन सकिन। सधैँ हाँडीझैँ मुख फुलाउँदा फुलाउँदै एक दिन भागी छाडी।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। निर्मोहीले हरिताल खुवाइहाली, जिन्दगीमा धरधरी रोइहाली। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। छातीभित्र आगो बल्यो, पसिना त खलखली। ओ, छातीभित्र आगो बल्यो, पसिना त खलखली। अझै पनि, अझै पनि देख्छु म त त्यही मोरीलाई झलझली। जाली रहेछ साह्रै नै तिर्ताली, मलाई फाली अर्कैलाई अँगाली। एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। आफ्नै बुद्धि बिग्रिएर मैले धोका खाया, मैले धोका खाया। बैमानीको बैमानीको छलमा पर्दा अहिले दुःख पाया। काली पारे झिल्केलाई फसाई, गति फाली दुनियाँ हँसाई, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। निर्मोहीले हरिताल खुवाइहाली, जिन्दगीमा धरधरी रोइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
त्यसपछिका दिनमा सबैको भनाई घोछाई निल्दै बिताएको समय। एउटा स्वास्नी रत्याउन, तह लगाउन, मनाउन नसक्ने नामर्द, यस्तै आरोप लगाउँथे सबैले, जन्मदिने बाउलेसम्म। माया एउटालाई गरेर जीवन अर्कोसँग बिताउन सकस भयो होला र छोडी। दोष उसलाई पनि दिन्न, ऊ त आफ्नो संसार सजाउन गई, तर म भत्किएको संसार टाल्ने उपायमा बेचैनी हुन थाले। घर सम्हाल्न, गृहस्थी चलाउन, अझ भनौँ वंश अगाडि बढाउन पनि एउटी स्वास्नी मान्छे चाहिने नै भयो मलाई। खोजी गर्दा यो आइलागी। सुरु सुरुमा त यस्ती अनौठी थिइन। जब जन्मदै सुस्त मनस्थिति बोकेर जेठो छोरोले जन्म लियो, त्यसपछि यो मात्र एउटा मूर्ति जस्ती लालची पग्ली बन्न थाली। के निदाएको नि, बाट डढेको गन्ध आयो। फुलेको बेलुन पड्कदाको जस्तो आवाजले हकारी उसले। नभन्दै डढेको भातको बास्पो आइरहेको रहेछ। हत्तपत्त भात झिकेर कराई बसाले। ऊ फेरि सुकसुक गर्न थाल्छ। हेर, खान मन लागेको खान, लाउन मन लागेको लाउन त धनाढ्यको कोखमा बास लिनुपर्छ, जन्मनुपर्छ बुझिस् त। हामी जस्तो एक छाके गरिबले खानाको शोक गर्नु बेकार छ। फेरि लखपतिहरू खानाको लागि बाँच्छन्, हामी बाँच्नको लागि खान्छौँ। बाँच्नको लागि खान मिष्टान्न भोजन हुनैपर्छ भन्ने जरुरत छैन। पानीमै पनि अल्झन्छ सास र अल्झाउनु पर्छ कहिलेकाहीँ। उसलाई सम्झाउँदै गर्दा छातीको दाहिने कुनामा दुख्छ, ठूलै ढुङ्गामा ठोक्किँदा झैँ गरेर। रहर त मलाई पनि थियो परिवारलाई मिठो खुवाउने, राम्रो लाउन दिने, तर अपाङ्ग छोरोको उपचार, अर्का दुई छोराको भविष्य पसारो पर्छ आँखा अगाडि र पो सबैको गाँस काट्नुपर्छ, आत्मा मार्नुपर्छ मैले। भर्सेको भात टालोले समातेर उतार्छु स्टोभबाट। बास्ना नाकैमा ठोक्किन्छ भातको। सायद दिनभरिको भोकले पनि होला मुख रसाउँछ बास्नै मात्रले पनि। म सम्झाउन प्रयासरत छु उसलाई। थाहा छ मेरो कुराले उसलाई कुनै असर पार्दैन। माइलो छोरालाई कचौरामा दुध र भात राखेर दिन्छु। आधी मुखमा र आधी भुइँमा पोख्दै खान्छ ऊ। ए उठ, भात खान। दिनभरि खाजा खाइस् कि खाइनस्? सुत्केरी मान्छे, मैले पनि बनाएर दिन भ्याएको होइन। उसको स्वभाव जस्तो भए पनि मनभरि दयाको महासागर उम्लन्छ, ह्वात्त आफैलाई भिजाउने गरी। थालभरि भात पस्केर उठाउँछु उसलाई। अँ खाए नि टन्न, तिमीले सबै कुरा पुर्याएकै छौ, के कमी छ र? कोदाको रोटी जस्तो भुक्क मुख फुलाउँदै उठेर टालो बाँध्छे टाउकोमा। असरल्ल दुध खुवाउँदा फुकेका चोलाको तुना पनि बाँध्छे सँगै। चामल, नुन र पानी त थियो नि कोठामा, पकाएर खान सकिनस् त? भोक टार्न मासु भात नै खानुपर्छ भन्ने छ र? रिसले वचनको ढुङ्गो ताकेर हिर्काउँछु उसलाई। ऊ चुपचाप भातको थाल तान्छे लम्केर खाटबाट। ठुसठुस्ती हुँदै खान्छे भित्तातिर फर्केर। उसको पारा खुर्सानीको धुलो बनेर मनमा चर्याए पनि सम्हाल्छु मनलाई। कहिले पो राम्रो आत्मीयता आफ्नोपन पाएको छु छ थिएँ। यसपटक पनि मिठो आश गर्नु। खाना खाइसकेको माइलो छोरालाई चुठाएर सुताइदिन्छु खाटको एक कुनामा। अरू भात थपौँ? भातको पनि उचालेर उसको भागैमा लगेर सोध्छु म। भो पुग्यो, आफै खाऊ, ठसक्क परेर बोल्छ श्रीमती महारानी। अर्को कचौरामा दुध भात हाली मिचेर खुवाउन थाल्छु रौनकलाई।
एक गाँस निल्न आधा घण्टा लगाउँछ, के गरोस्। शरीरका कुनै पनि अङ्ग पाट पूर्जाले काम नगरेपछि एक दुई गाँस त चुपचाप निलेको जस्तो गरेको थियो। त्यसपछि ध्यार गर्दै रुन थाल्छ। हुनसक्छ मुखमा घाउ आएकोले खान नमानेको। त्यसो त दिनभरि पनि चुइकेको चुइकै थियो। जेठो छोरो रोनकले खान नमानेपछि बाटामा कचौरा राख्छु, हात धुन्छु। श्रीमतीजी पनि खाना भ्याएर चुटिसकेकी छ। ऊ अझै बोल्ने मुडमा छैन मसँग। जेठो छोरोको गोडो मुनि डफलको पल्टाएर बस्छु टुसुक्क। बगली छामछुम पार्छु। सल्काएर निभाएको ठुटो चुरोट हात लाग्छ देब्रीतिर खल्तीमा। लाइटरको सहायताले सल्काउँछु र तान्छु भित्री फोक्सोदेखि नै। धुवाले बच्चालाई असर गर्छ भन्ने बिर्स्यो कि कसो? के कुहिरी मण्डल कुकुरको सास फुकेको? मनैदेखि यो टर्रो वचन होत्याउँछ मतिर। यतिखेर बोल्न पटक्कै मन लाग्दैन मलाई। बाहिर निस्कन्छु चुपचाप उठेर। रिसैमा भने कि भए पनि कुरो त जायज नै हो। चुरोटको धुवाले असर गर्छ बच्चालाई, थाहा छ। तैपनि भ्रान्ति भएर हावामा बतासिएको मनलाई लगाम लगाउने अथक प्रयास हो यो चुरोट। बाहिर बरन्डामा बसेर तान्छु चुरोट, आकाशको तारा निहाल्दै। तारा जस्तै प्रज्वलित हुनु नि मान्छेको जीवन पनि। साला, आफ्नो जीवनमा त सधैँ तनाव, सधैँ चिन्ताको पहाड। छी, कहाँ होला शान्ति? होस सम्हालेदेखि नै सधैँ दुःखका पहाडबाट चेपिँदै थिचिँदै जिन्दगीलाई नै त्राइमाम भन्दै बाँच्नु परेको। अरूले देख्नेलाई सहरको बसाई, सुन्दर नामधारी सहरभित्रको मान्छेको भोगाईमा क्यान्सर, दम, क्षयरोगले सर्लक्क निलेको कसलाई के थाहा? यात्राका पाइलै पछि संकट, अभाव मुख बाहिर कुरिरहने मलाई। बाबु बाजेले जोडेको थोत्रो सामान पनि आगो लागेर स्वाहा नास्ती। होइन, निरीह मान्छेकै जीवनमा घटना दुर्घटना आउँदो रहेछ महरको प्वाख बनी उडेर। दुःख आपतको घडीमा आफ्नैले मुख मोड्छन् भन्थे, हो रहेछ। यो गोबर ल्वाट श्रीमती पनि म भिखारी बनेपछि माइत गएकी थिए मुख मोडेर। छोराको माया उम्लेर मलाई नबिजाउँदो हो, आमाको कसम म लिनै जान्नथे रणलाई। चसक्क चुरोटको ठुटोले हातमा पोलेपछि पो अतीतको महासागरबाट किनारामा मिल्कन्छु। भातले सिङ्जुरो हाल्यो होला, सम्झना आउँछ भातको। खानु त पर्यो, के गर्नु? सबै समस्याको अजिङ्गरसँग जुझ्नु त मैले नै छ। अरूलाई त रोइदिए काफी। भित्रिन्छु कोठामा। ऊ अझै अल्झेकी छे छोरोको सुसुर मुसुर र तानेमानेमै। डेक्चीबाट एक पन्यु भात पस्केर राख्छु थालमा। त्यही भात भिज्ने गरी तुर्काउँछु गुन्द्रुकको झोल। डोरी फुस्केर क्याङल्याङ्ग भएको मुढा तान्छु, बस्छु त्यसैमाथि। बाँसको चोयालाई चसक्क घोच्छ फिलामा। दुखाइको एक चस्को तरङ्गित हुँदै ज्वाला पुग्छ मुटुमा। पचाउँछु, सम्हालिन्छु र भातको स्वादमा निल्छु त्यो चस्काइ पनि। दुई गाँस भात मुखमा लानै लाग्दा चुइकिन्छ जेठो छोरो। मरण च्यासे मुर्दा किन चुइकिन्छ? घिचेपछि त पसारिनु नि चुप लागेर। नमिठो गाली पिचिक्क थुक्छे श्रीमती छोरोतिर गर्दन घुमाएर। उसको भनाइले थरथराउँछ दिमाग। त चुप लागेर पसारिन, किन सराप्छेस् तेरो बाउलाई? सन्चो छैन भनेको सुनेनस्? भात पनि खान सकेन, मुखको घाउ दुखेर होला। एकपटक श्रीमतीतिर झम्टन्छ आँखा। म भातको थाल बाटामा राखेर फकाउन थाल्छु छोरालाई। फकाउनु के थियो र? नरो भनेको न सुन्छ न बुझ्छ। हातले थुमथुम्याइदिन्छु उसको पिठ्यौमा। अस्पटाउँछ, छटपटाउँछ, कलेटी परेको ओठ चलाउँछ। म चम्चाले पानीको थोपा खसालिदिन्छु उसको मुखमा। मुख बिगार्छ नराम्रोसँग। मैले सोचे उसलाई पानीको स्वाद मन परेन। नजिकैको टालोले पोछिदिन्छु उसको मुख। शान्त स्तब्ध हुन्छ छोरो। के यो छोरोलाई उपचार गराएर यो संसारलाई देखाउन, बुझाउन, चिनाउन सकौला मैले? नेपालमा यसको उपचार छैन। देखाएका जति डाक्टरले भनेकै हुन्, विदेश, विदेश, विदेश मेरो हैसियतभन्दा धेरै माथिको कुरा। आँटौँ कसरी? आँटेर पनि पूरा गरौँ कसरी? मेरो क्षमता भनेको यहाँकै नर्सिङ होमहरूमा पुर्याउने छैन। केही दयालु स्नेही मनहरूले गर्दा खर्चमा भरथेक भएको छ अहिलेसम्म। गायकसँग हात फैलाएर सांस्कृतिक साँझ पनि गरेकै हुँ। त्यहीँबाट जम्मा भएको केही पैसा ब्याङ्कमा छ। हो, त्यही पैसा देखेर होला श्रीमतीले तरकारीमा मासुको डिमान्ड गरेकी। दिनभर छोरो अठ्याएर उभिएकै भरमा मन्दिर मस्जिदबाट कम दुःखले जुटाएको हो र त्यो पैसा सहयोगको लागि पत्रपत्रिका टेलिभिजनको दैलोमा पनि पसारो परे। यो छोरो निको होला, संसार निहाल्ला, आफ्नै खुट्टामा दौड्दै भित्र बाहिर गरी बाबा भनी बोलाउला। सुनेको छु यस्तो बालक निको भएको भनेको नितान्त कमै छन् अरे। तर मैले आशा गरेको छु यसको उपचार गराइ छाड्छु। ठिक हुँदैन भनेर सास छँदै भिरमा लगेर फाल्न पनि भएन मैले। न म घाँटी अठ्याएर मार्न सक्छु, न त बाटोमा गाडीको पाङ्रा मुनि हुत्याउनै सक्छु। यो छोरोको उपचारका लागि दुई चार पैसा जोहो गर्न सके उपचार गर्न विदेश लान सजिलो होला सोचेको छु। यिनै आशले चारैतिर कुदेको हुँ। हिजो मात्र एउटा कथाकारलाई भेटेर आफ्नो कथा लेखाइदिन आग्रह गरे। उनले लेखेको कथा मिडियाबाट प्रसारण भएपछि कोही सहयोगी दाता पो टुपुल्किन्छन् कि मेरो रोनकको भाग्यमा कुबेर बनेर। के गर्नु, लाचारी भएपछि आशावादी बन्दो रहेछ मन। आफूले कमाएको पैसाले त बिहान बेलुका छाक टार्न मुस्किल पर्छ। बत्ती ननिभाएर के धुमधुम्ती बसेको, सुत्नु पर्दैन, भोलि जान पर्दैन कि क्या हो व्यापार गर्न? नाकेश्वरमा च्याठिन्छ श्रीमती। त सुत्न कुम्भकर्ण, किन कराउनु पर्यो? म सुतौ या नसुतौ के को चासो? नचाहँदा नचाहँदै पनि जवाफ हुत्यो उसम्म। एकपटक मतिर गर्दन घुमाएर बलढ्याङ्गी आँखा पर्लक्क पार्छे अनि सुत्छे भित्तातिर फर्केर। कस्तो मान्छेसँग जीवन गुजारा गर्नुपर्ने भयो, धिक्कार होस्। भावीको लेखन पनि अनौठो छ। म माथि नै समस्याका हिउँहरू किन फुसफुसाउँछौ सधैँ कक्रक्क बनाउँदै, अर्कट्ट पार्दै। पछिल्लो जुनीको पाप भनौ भने म मान्दिन। 3 पुस्ता यही यसरी नै कोठामा बसेर गुजारा गरे, जीविकोपार्जन चलाए। म मात्र किन निसासिरहेछु? यो आकाश चुम्ने महँगी अस्थिर राजनीतिले निम्त्याएको अराजकता सबै सबै मेरै टाउको माथि थोपरिन्छ बिहानीको शीत भनेर।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजारको पिलाहरू नमुस्कुराउँदै झरे, उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी। बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो, बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो, भिजेको पात पातमा निसातको कथा थियो, अँधेरी रात झैँ भयो विषाद मेरो जिन्दगी। जलिरहेछ लास भित्र भित्र कहीँ छातीमा, जलिरहेछ लास भित्र भित्र कहीँ छातीमा, टुटे फुटेका स्वप्न झैँ अँग्यार मात्र छातीमा, बिजन बगर सरी भयो उराठ मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
ढिँडोको पानी छड्केझैँ मनमा कुरा छड्किरहन्छ, बेहिसाबसँग बेमतलबसँग। सोचाइको घट्टोमा मकै पिसिँदा झैँ पिसिन्छु म बराबर। भोलि बिहान छोरालाई लिएर डाक्टर कहाँ जानुपर्ने होला। नसुतेर के चिन्ताको खिचडी पकाउँदै बसेको। सिरकबाट थोरै टाउको निकाली मलाई सुस्त आदेश दिए र फेरि सिरकमै टाउको घुसार्छे श्रीमती। तँलाई पनि चिन्ता हुन्छ र घर जहान परिवारको? फुस्कियो वचन गुलेलीबाट मट्याङ्ग्रा बनेर। यसपटकको तीखो सवालको जवाफ फर्काउन उचित ठानिन क्यारे मौन बसियो। ठुस्किन्छ जेठो छोरो। सिरक पल्टाएर हेर्दा दिशामा डुबेर पो रहेछ प्रायजसो। अन्त बच्चाको आमालाई पर्छ यो अभिभार, तर यो छोरो जन्मेदेखि यो काम मेरै भागमा परेको छ, मानव मेरो गल्तीको सजाय जस्तै। हात धेरै म पनि किन यस्तो सोच्दैछु? यो मेरो कर्तव्य हो, जिम्मेवारी हो, साथ हो, दायित्व। सन्तानले त बाबुआमा वृद्ध अपाङ्ग रोगी भएमा घरबाट निकालिदिने, मन्दिरमा लगी छोडिदिने, वृद्धाश्रममा लगिदिने गर्छन्। तर बाबुआमाले कहाँ यसो गर्न सक्छन् र? स्नेहको पन्जाले न्याकेर राखिरहन्छ सधैँ सधैँ सँगै। तर्कनै तर्कनामा सुरुवाल फेरेर कोल्टो फर्काएर सुताइदिन्छु रौनकलाई। तातोपना न्यानोपनाले गर्दा ऊ निधाउँछ। नाकमुनि हातको चोर औँला लगेर निधाएको छ कि छैन जाँच गर्ने गर्छु सधैँ झैँ। ओढ्ने पाखा लागेर होला माइलो छोरो ठस ठस गर्न थाल्छ। फेरि ओढ्ने तानेर ओढाइदिन्छु उसलाई पनि। दिनभरिको थकानले होला शरीर करकर खाइरहन्छ। अब त उमेरले पनि डाँडा काट्न थालेर होला यस्तो भएको। दुईवटा छोराको गोडामुनि पल्टिन्छ श्रीमतीको थुत मैत्रोभित्र गोडा पोको पारेर। होइन, उठ्नु पर्दैन, घाम 3 जुवामाथि आइसक्यो, दुध लिन जानुपर्ने, पानी भर्नुपर्ने। हेर यतिखेरसम्म सुतेको, रातभरि क्रियापुत्री झोक्रा झैँ बस्दैमा ठिक्क, अब यतिखेर उठेर कसरी भ्याउने हो काम? फेरि आजै कथा लेख्न कथाकार दिदी रौनकलाई हेर्न आउने भनेको पनि लागेको थियो। श्रीमतीको गालीको पुराणले बिउजिन्छु निन्द्राबाट। निन्द्रा त के भनौँ, आँखा लोलाएका मात्र हुन्। यसलाई तन्द्राबाट जागेको भन्नु पर्ला। उठेपछि पहिलो दैनिक रुटिन भन्नु नै मेरो छोराको मलमूत्रको ठेगान लगाउनु। र्यालको तल्लो तकबाट एक जोडी कपडा निकालेर फेर्दिन तयार हुन्छु रौनकलाई। ओढ्ने निकालेर कपडा फुकाल्न लाग्दा हेर्छु, यत्रो रातभरि दिशा पिसाब केही पनि गरेको रहेनछ। यो त अति अनौठो हो, कुनै दिन यस्तो भएकै थिएन। छोरालाई उठाउन लाग्दा मलाई याद भयो, अररो पो छ छोरा, नितान्त अररो, पुसमाको रबरको पाइप झैँ। सानो छोराको टालो सुकाएर भित्रिन्छ ऊ। अझै सकेका छैनौ यसको काम, कहिले भ्याउँछौ? अरू काम भ्याउनु नभ्याउनु त त्यस्तै हो, एउटा काम भने भ्याए मैले सधैँ सधैँको निम्ति। अब मलाई घण्टा घण्टामा आचीको सुरुवाल फेर्नु पर्दैन, 2 घण्टा लगाएर भात खुवाउनु पर्दैन, मेरो काँधमा तुन्द्रुङ्ग कोही झुन्डिने छैन, मान्छे बेच्न राखेको हो भनेर कसैले सोध्ने छैनन्, पूर्व जन्ममा गरेको पापको कारण यस्तो छोरो जन्मेको कसैले भन्नेवाला छैनन्, गायकले उसको लागि गीत गाउनु पर्ने छैन, कथाकारले कथा लेख्नै नपर्ने भो, संचार माध्यमबाट रौनकलाई सहयोग गरिदिनु भन्न लगाउनै परेन, संघ संस्था खोज्दै सहयोग माग्न जानै परेन। अब यसलाई उपचार गरेर जीवन दिलाउने मेरो सपना पनि तुइयो गर्भमै। बुझिस् तैँले? एक सासमा यति लामो भट्ट्याए मैले, उसले के बुझे? सधैँ झैँ कान्छो छोरो काखी च्यापेर चकटी समातेर बाहिरिन्छ ऊ। मेरो नजर मृत छोरा रौनकको लासमा गएर ढाकिन्छ झापस अव्यवस्थित ढङ्गले।
यो मुटुलाई कसरी सम्झाई बुझाउँ, यो मुटुलाई सहारा एउटै भयो। हो यो मुटुलाई कसरी सम्झाइ बुझाउँ। बिरानो यो रात सम्झना दोहोऱ्याइ जाने हो। दुई मुठी यो सास कहिले छोडी जाने हो। पीर यो जिन्दगानीको सहारा एउटै भयो। हो यो मुटुलाई कसरी सम्झाइ बुझाउँ। कस्तो झुठो आशा त्यसै लागिरहन्छ। विपना त्यो जस्तो सपना खोजिरहन्छ। पीर यो जिन्दगानीको सहारा एउटै भयो। यो मुटुलाई कसरी